नमस्ते अनि हार्दिक स्वागत छ यहाँलाई नारी नेपालमा। आज निर्भीक नारीको कार्यक्रममा हामी आइपुगेका छौँ। आउनुहोस्, हार्दिक स्वागत गरौँ निर्भीक नारीको सम्पूर्ण निर्भीक नारीहरूलाई। हाम्रो यस कार्यक्रममा देशभरिका मात्र नभएर विश्वभरिकै नारीहरूलाई हामी ससम्मान स्वागत गर्न चाहन्छौँ। कान्तिपुर पब्लिकेसन मात्र नभएर केएमजी ग्रुपको यो अर्गनाइजमा हरेक वर्ष आयोजना हुँदै आइरहेको यो निर्भीक नारी निकै नै यस वर्ष आएर झन् सशक्त रूपमा प्रस्तुत भएको देखिएको छ। स्पोन्सर, को स्पोन्सर, त्यस्तै सपोर्टर, एकदमै ब्रान्डेड कम्पनीहरूबाट सपोर्टिङ पाएको यस निर्भीक नारीले देशभरिका सशक्त र समृद्ध अनि यसमा इन्टरप्रेनर्स महिलाहरू मात्र नभएर आफ्नो कामकाजमा व्यस्त भएका महिलाहरूले पनि सहभागिता निभाउनु भएको थियो। त्यसै क्रममा यहाँको शुभ नाम?
दिव्यता उप्रेती।
हजुर, के गर्नुहुन्छ म्याम?
डेन्टल स्टुडेन्ट हो म, डेन्टल।
डेन्टल।
अब म छिटै हजुर हुन लाग्छु भनौँ न।
डक्टर? हजुर, यो निर्भीक नारीमा चाहिँ डेन्टिस्ट भनेपछि हेल्थसँग सम्बन्धित व्यक्तिहरूमा चाहिँ कतिको निर्भीक भएर चाहिँ यो क्षेत्रमा लाग्नुपर्छ भन्ने सन्देश हाम्रा यो क्षेत्रका महिलाहरूलाई दिनको लागि।
हजुर, यो प्रोग्राममा आइसकेपछि चाहिँ मलाई के फिल भयो भन्दाखेरि युजली हामी हेल्थ सेक्टरमा गएका नारीहरू चाहिँ मिडियामा आउन रुचाउँदैनौँ या हेल्थतिरै आफ्नो करियर बनाउँछौँ। तर यहाँ आज मैले धेरै महिलाहरूलाई देखेँ। सपोज लाइक 2022को मिस अर्थ नेपाल, उहाँ पनि डक्टर हुनुहुँदो रहेछ र उहाँले आफ्नो प्लेटफर्म यति धेरै बनाउनु भएछ र आफूले चाहेको मेसेज धेरै नारीहरूसम्म पुर्याउनु भएको छ। उहाँ चाहिँ मलाई निर्भीक नारीको एउटा पर्फेक्ट इक्जाम्पल लाग्यो। अनि त्यसैले मलाई के लाग्यो भन्दाखेरि इभन दो म हेल्थ सेक्टरको हो, तर मैले पनि यदि आफूले चाहेको केही मेसेज यङ नारीहरूमा पुर्याउनु छ भने चाहिँ I can totally do it वाला मलाई एकदमै ठुलो फिलिङ आयो यहाँ आएपछि जानेर बुझेर चाहिँ।
हजुर, निर्भीक नारीले आजको जुन एउटा सेमिनार वर्कसप चाहिँ आयोजना गरेको थियो, यहाँले चाहिँ यस्तो प्रोग्राम गर्नु त पर्छ, तर यसमा अझै नसमेटिएका जस्ता क्षेत्रको तपाईँलाई त्यस्तो केही लागेको थियो?
उहाँहरूले सबै नै काइन्ड अफ सेक्टरलाई समेटेको हुँदो रहेछ, त्यसैले मलाई खासै अरू कुनै भनेर दिमागमा आइ चाहिँ हालेन।
यो वर्ष हजुरको फर्स्ट टाइम?
फर्स्ट टाइम थियो, तर I would wanna come here again again after some years.
Okay, dental को चाहिँ डक्टर बन्न इच्छुक हाम्रा नवीन युथहरूलाई हजुरको सन्देश?
मेरो सन्देश यो हो कि डेन्टल डक्टर बन्नु भनेको एउटा ठुलो मान्छेलाई भित्रबाट ह्याप्पिनेस दिने कुरा हो, किनकि आजकल हजुरलाई थाहा नै छ, हामी दाँत भनेर धेरै सोच्दैनौँ होला, केही ठुलो कुरा होइन भनेर, तर साइकोलोजिकली त्यो मान्छेलाई धेरै इम्प्याक्ट परिरहेको हुन्छ। मेरो दाँत राम्रो छैन, आजकल हाँस्दाखेरि मान्छेहरूले दाँतैमा आँखा पुगिरहेको हुन्छ होइन? र दाँत मात्र होइन कि भित्रभित्रको धेरै हेल्थ रिलेटेड कुराहरू पनि हाम्रो ओरल क्याभिटीमा देखिरहेको हुन्छ। त्यही कारणले चाहिँ म यति भन्न चाहन्छु कि यदि हामीलाई आफ्नो ओभरअल हेल्थको टेन्सन छ भने चाहिँ हामीले आफ्नो ओरल हेल्थलाई चाहिँ छुटाउनु हुँदैन भनेर।
हजुर, दर्शकवृन्द, नारीको मात्र नभएर सम्पूर्ण रूपमा मानवकै सुन्दरताको रूपमा लिइन्छ दाँतलाई र दाँतको आयु चाहिँ हाम्रो आयुभन्दा, शरीरको आयुभन्दा सबभन्दा कम हुने भएको हुनाले दाँतले चाहिँ साह्रै हैरान गर्छ। म्याडमसँग सोधौँ, दाँतलाई चाहिँ हामी कसरी स्वस्थ र सुरक्षित र बलियो राख्न सक्छौँ त?
फर्स्ट अफ अल त भेरी बेसिक, तर धेरै मान्छेहरूले गर्दैनन् यो कुरा, त्यो भनेको दुईचोटि दिनमा ब्रस गर्नु हो होइन? हजुर, 6-6 महिनामा स्केलिङ गर्ने या डेन्टिस्टमा हामी जहिले दाँत दुखिसकेको अवस्थामा मात्र पुग्छौँ, त्यस्तो नगरौँ बरु वर्षको एकचोटि जस्तो हजुर होल बडी हेल्थ चेकअप गर्नुहुन्छ, त्यस्तै एकचोटि हजुर ओरल हेल्थ डेन्टिस्ट कहाँ गइसिन्छ भने चाहिँ हजुरको not only दाँत तर भित्र जिउमा केही डिजिज हुन लाग्छ भने त्यो हजुरको मुखमा पनि झल्किन्छ कि। त्यसैले एक वर्ष चाहिँ सबैजना डेन्टिस्ट कहाँ जानु, एक एक वर्षमा एकचोटि चाहिँ म भन्छु।
यो दाँत जुन फिल गर्ने, नयाँ दाँत जस्तो गरेर राख्ने जुन तरिका छ, यसमा चाहिँ यो आर्टिफिसियल नै हो कि या कुनै पशु पक्षीको दाँतहरू राखिन्छ?
पशु पक्षीको त हामी राख्दैनौँ, आर्टिफिसियली ल्याब सिन्थेसाइज दाँतहरू हुन्छ। र अहिले त हामी के भन्छौँ भन्दाखेरि ह्युमन डेन्टिसन भनेको चाहिँ हाम्रो जिन्दगीमा दुईचोटि दाँत आउँछ, एकचोटि बच्चामा, त्यसपछि त्यो बच्चाको दाँत झरेर ठुलो हुँदाखेरिको दाँत आउँछ। तर अहिले इम्प्लान्ट भन्ने एउटा नयाँ कुरा आएको छ, जसलाई चाहिँ हामी डेन्टिस्टहरू थर्ड डेन्टिसनको रूपमा पनि लिन्छौँ, किनकि त्यो एकचोटि हजुरको बोनमा राखिसकेपछि चाहिँ हजुर नमरिन्जेल पनि त्यो दाँत कहिले पनि हल्लिँदैन भनेर।
त्यही यो चाहिँ धेरै राम्रो सन्देश दिनुभयो।
हजुर।
हजुर, thank you यहाँलाई।
हजुर।
सो निर्भीक नारी भनेको, निर्भीक भनेको स्ट्रङ, बोल्ड, होइन?
स्ट्रङ,
अनि त्यसै गरेर
आत्मविश्वासी, आत्मनिर्भर।
यस, राइट। अनि त्यसै गरेर हामीले आजको प्यानल चाहिँ त्यही अनुसार सबैजना एकदम आफै इन्डिपेन्डेन्ट, स्ट्रङ, एकदम भोइस।
हुन्छ नि, डिसिजन मेकिङ पावर भएको लेडिजहरूलाई लिएर आएको थियौँ आज हाम्रो प्यानलमा। सो त्यही अनुसार हामीले कन्स्ट्रक्ट गरेको थियौँ अनि I think everybody loved the event.
yes वर्षको निर्भीक नारी आइपुग्दा यो कतिौँ संस्करणमा पुग्यौँ?
यो हाम्रो फोर्थ एडिसन हो हजुर।
हजुर।
हामीले चारचोटि गरिसक्यो अनि अब हामीले चाहिँ अब प्रोभिन्स लाइक मधेस प्रदेशमा अस्ति हामीले विराटनगरमा गरेको थियौँ।
हजुर। हजुर।
अब we will do यता।
पूर्वाञ्चल, पश्चिमाञ्चल, सुदूरपश्चिमसम्म।
हजुर, I hope so, त्यहाँसम्म पुग्न।
ओके, यस निर्भीक नारीमा चाहिँ लुकेर बसेका तर निर्भीक भएर आफ्नो चाहिँ सानो भए पनि पुँजीबाट इन्टरप्रेनर्स बनेर रहेका त्यस्ता महिलाहरू समेटियो कि समेटिएन त?
चाहिँ गरी यसपालि चाहिँ हाम्रो अन्टरप्रेनर भनेर एउटा सेपरेट सेसन चाहिँ थिएन हजुर, तर हामीले लास्ट एडिसन्सहरूमा चाहिँ गरेको छौँ र फ्युचरमा नै गर्छौँ।
हजुर। आफ्नो आन्तरिक हृदयबाट नै आफ्नो परिवार आफू बाँचेर पनि देशको लागि, राष्ट्रको लागि र संसारको लागि एउटा उदाहरणीय प्रस्तुति प्रस्तुत गरिरहेका महिलाहरूलाई यस निर्भीक नारीले समेट्ने गरेको पाइयो। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ नारी नेपाल र निर्भीक नारीको यस आजको कार्यक्रममा उपासना घिमिरे तपाईँले एकदमै चिनिरहेको र देखिरहेको पढिरहेको नाम हो र नारीको सम्पादक हुनुहुन्छ उहाँ। उपासनाजी, नारी नेपालमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आजको निर्भीक नारी कस्तो रह्यो?
आजको हाम्रो कार्यक्रम चाहिँ यो चौथो सत्र हो। हामीले 4 वर्ष भयो निर्भीक नारी गर्न, एकदमै सन्तोषजनक रह्यो।
हजुर हजुर
यसमा विभिन्न क्षेत्रका महिलाहरूको उपस्थिति हामीले पायौँ।
हजुर हजुर।
हाम्रो मुख्य वक्ता चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजी हुनुहुन्थ्यो।
नारी पत्रिकालाई सशक्त बनाउनको लागि यहाँले आफ्नो जुन श्रम, सिप र समय व्यतीत गरेर सङ्घर्षशील नारीको परिचय चिनारी दिइरहनु भएको छ। यस क्षेत्रमा आउन लालायत हाम्रा नारीहरूलाई यहाँले के सन्देश दिन चाहनुहुन्छ?
हजुर, आउनुहोस्, अघि बढ्नुहोस् नारीहरू, होइन? हरेक क्षेत्रमा, यो क्षेत्रमा मात्र नभएर सबै क्षेत्रमा नारीहरू चाहिँ आफ्नो घरमा मात्र सीमित नभएर आउनुपर्छ।
हजुर
आफूले जे गर्न लागेको हो त्यसमा चाहिँ निरन्तरता दिनुपर्छ अनि एकदमै कटिबद्ध भएर लागेमा सबै क्षेत्रमा सफलता हासिल गर्न सकिन्छ।
हजुर। दर्शकवृन्द, नारी त्यो हो जसको बाहिरी सुन्दरताभन्दा भित्री सुन्दरतामा ऊ अब्बल हुनुपर्दछ, अनि मात्र ऊ निर्भीक भएर अगाडि, निडर भएर अगाडि बढ्न सक्छ। आत्मनिर्भर, आत्मविश्वासी र निर्भीक नारी भएर बाँच्नु नै आजको एक आवश्यकता भइसकेको छ। एक्लै बाँच्न सक्ने र एक्लै केही कुरा फेस गर्न सक्ने, एक्लैले आफ्नो जिन्दगी मात्र नभएर उदाहरणीय प्रस्तुति प्रस्तुत गर्नको लागि पनि यो निर्भीक नारीले हामी नारीलाई धेरै हिम्मत, हौसला, प्रोत्साहन दिएको छ। उपासना घिमिरेज्यूलाई धेरै धन्यवाद अमूल्य समयको लागि।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्छ नीति बस्नेतज्यू, एकदमै नाम चलेको संस्था देवयानी इन्टरनेसनलको चाहिँ सेल्स एन्ड मार्केटिङ हेड हुनुहुन्छ र एक सर्भिस होल्डरको रूपमा रहनुभएकी नीति बस्नेतजीलाई नारी नेपालमा हार्दिक स्वागत छ। हजुर, यहाँलाई आजको निर्भीक नारीमा देख्दा धेरै खुसी लाग्यो, निकै नै व्यस्त हुनुहुन्छ। निर्भीक नारीको कार्यक्रम यहाँलाई कस्तो लाग्यो?
एकदमै राम्रो छ। हाम्रो एसोसिएसन पनि यसमा भएको कारण is because हाम्रो केएफसी र पिज्जा हटमा चाहिँ मेजोरिटी वुमन नै हामीले प्रेफर गरेर सहभागी गराएको छौँ।
हजुर
हाम्रो काम गर्ने पनि सबैजना मेजोरिटी वुमन नै हुनुहुन्छ, त्यही कारण।
हजुर। केएफसी एन्ड पिज्जा हट भन्नुभयो, तर यहाँ चाहिँ पुरै फिगर मेन्टेन हेर्दाखेरि पिज्जा नै तपाईँले टेस्ट गरेकै छैन जस्तो लाग्यो।
होइन।
कस्तो छ यो? अब दर्शकहरूलाई भन्नै परेन पिज्जा र केएफसीको टेस्ट होइन, एन्ड एकदम हेल्दी फुडको विषयमा केएफसीलाई लिइन्छ र
हजुर, केएफसी पिज्जा हट भनेको in a way it's a quick service restaurant anyways, होइन?
हजुर
हरूलाई त अफकोर्स डेफिनेटली केएफसी एउटा यस्तो इन्टरनेसनल ब्रान्ड हो जुन नेपालमा आएको छ।
हजुर
हामीले स्वदेशमै रोजगार इन टर्म्स अफ वुमनलाई स्पेसली फोकस गरेर प्रोभाइड गरौँ भनेर हामी फोकस गरेर गरेका छौँ।
हजुर हजुर हजुर
अब त्यसमै ट्रेनिङदेखि सबै कुरा हामीले प्रोभाइड गरिरहेको छौँ।
हजुर हजुर हजुर
ट्रेनिङदेखि लिएर उहाँहरूको हामीले जसलाई अनबोर्ड गरेको छौँ उहाँहरूलाई हामीले आफ्नै ट्रेनिङहरू प्रोभाइड गर्नुपर्छ, because हाम्रो इन्टरनेसनल स्ट्यान्डर्ड्सहरू मिट गर्नुपर्छ नि त।
हजुर हजुर
सो त्यो हिसाबले ट्रेनिङ एन्ड डेभलपमेन्ट पनि हुन्छ on the job, and at the same time अब उहाँहरूलाई एउटा राम्रो prospect of actually working in Kathmandu, in Nepal.
हजुर हजुर हजुर। निर्भीक नारीको सफलताको हार्दिक मङ्गलमय शुभकामना र हिम्मतका साथ अघि बढ्न सक्ने नारीहरूलाई अझै प्रोत्साहित गर्न सकोस् हाम्रो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। कमजोर मन लिएर बाँच्ने होइन, साहसका साथ, आत्मविश्वास र आत्मनिर्भरका साथ अघि बढ्नुपर्छ भन्ने सन्देशका साथ निर्भीक नारी आयोजना गरिएको छ। र नारी पत्रिकाले मात्र नभएर कान्तिपुर पत्रिका, त्यस्तै कान्तिपुर टेलिभिजन र कान्तिपुर एफएमले सधैँ नै जनताको सही साहसका लागि विभिन्न कन्टेन्टका कार्यक्रम प्रस्तुत गर्दै आइरहेकोमा निर्भीक नारी झनै नारीहरूका लागि सशक्त बन्न पुगेको छ। यस निर्भीक नारीको कन्टेन्ट मेकर केएमजी ग्रुपलाई धेरै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।